परमात्मने नमः। सज्जन भक्तजनहरू, मैले तपाईहरूलाई छवटा मानस क्षेत्रमा भएका छवटा ज्योतिर्लिङ्गका विषयमा प्रामाणिक रूपमा तपाईहरूका दुविधाहरू, शङ्काहरू, मनका कलुषताहरू, शङ्काहरू सारा समाप्त हुन्। प्रष्ट रूपमा प्रामाणिक रूपमा यो अध्यायमा यो श्लोकले वर्णन गरेको छ भनेपछि तपाईहरू चाहिँ निसङ्कोच, निर्भय, निशङ्क तपाईहरू त्यो गन्तव्य, त्यो प्रमाणलाई, त्यो ठाउँलाई मान्न सक्नुहुन्छ भन्ने उद्देश्यले तपाईहरूलाई मैले छवटा ज्योतिर्लिङ्गको व्याख्या वर्णन गरिसकेँ। अब आउनु सातौँ ज्योतिर्लिङ्गको विषयमा वर्णन गरौँ। अब सातौँ ज्योतिर्लिङ्गलाई जान्नका लागि श्रीमद् वराह महापुराण अध्ययन गर्न आवश्यक छ। अब वराह महापुराणको 144 अध्यायमा जाउँ। वराह महापुराणको 144 अध्यायमा के भन्छ भन्नुहुन्छ भने, शालग्राम गिरिर विष्णु रहम सोमेश्वराभिद तयो पर्वतो या वै शिला विष्णु शिवाभिधा। शालग्राम पर्वत र सोमेश्वर पर्वत दुईटा पर्वत छन् मुस्ताङमा, शालग्राम क्षेत्रमा। गण्डकी भन्दा पूर्वको पर्वतको नाम शालग्राम पर्वत र गण्डकी भन्दा पश्चिमपट्टिको पर्वतको नाम हो सोमेश्वर पर्वत। अझै प्रश्न हुनुहोस्, गण्डकी नदीको शालग्राम गिरिर विष्णु रहम सोमेश्वराभिध तयो पर्वत र या वै शिला विष्णु शिवाभिध। गण्डकी भन्दा पूर्वपट्टिको पहाडको नाम हो शालग्राम पर्वत, गण्डकी भन्दा पश्चिमपट्टिको पर्वतको नाम हो सोमेश्वर पर्वत। ल हेर्नु, शालग्राम गिरे विष्णु रहम सोमेश्वराभिध तस्मिन् शिला समग्रास्तो मत्स्वरूपा न संशय पूजनीय प्रयत्नेन किं पुनः चकलाञ्छितः। वराह पुराणको 144 अध्यायको 29 श्लोक तपाईहरूलाई बताएँ, 14 श्लोक पनि तपाईहरूलाई बताएँ मैले। अब अगाडि लिङ्ग रूपेण चहरस्तत्र देवालय गिरौ। ल हेर्नुहोस्, लिङ्ग रूपेण चहरस्तत्र देवालय गिरौ। शालग्राम पर्वतमा शालग्राम हुनुहुन्छ भने गण्डकी पश्चिमको पर्वतमा लिङ्ग रूपेण हरस्तत्र, हर भगवान शङ्कर तत्र त्यहाँ लिङ्ग रूपेण राजते, लिङ्ग रूपमा विराजमान हुनुहुन्छ। तत्र देवालय गिरहु, त्यो दुईटा देवालय, शिवालय र देवालय गिरहु। देवालय भनेको शालग्राम पर्वत, शिवालय भनेको पनि शालग्रामको पूर्वपट्टि पश्चिमपट्टिको पर्वत, त्यसलाई सोमेश्वर पर्वत भनिन्छ। सोमेश्वराधिष्ठितस्तो शिवरूपो गिरिस्मृत, त्यहाँ सोमेश्वर ज्योतिर्लिङ्ग हुनुहुन्छ। वराह पुराणको 144 अध्यायको 15औं श्लोकमा वर्णन गरिएको छ, सोमेश्वराधिष्ठितस्तु शिवरूप गिरिस्मृत, भगवान शिवद्वारा स्थापना गरिएको त्यो चाहिँ सोमेश्वर पर्वत हो। अब त्यो सोमेश्वर पर्वत किन भयो त? सोमेश्वर पर्वतको स्थापना कसरी भयो? वराह पुराण के भन्छ भने, सोमेन तत्र संस्थाप्य स्वनाम्ना लिङ्गमुत्तमं सोमेश्वरेत विख्याता गण्डक्यो पावने तटे। अब एक समयको कुरा हो, चन्द्रमालाई श्राप लाग्यो, त्यो श्राप मोचनका लागि कुनै उपाय भएन र नारदजीको उपदेश अनुसार भगवान चन्द्रमा सिधै गण्डकीको क्षेत्रमा, शालग्राम क्षेत्रमा जानुभयो। तत्र सोमेन तत्र संस्थाप्य, त्यहाँ बडो ठुलो तपस्या गर्नुभयो, धेरै समय तपस्या गर्नुभयो। कहाँ? गण्डक्यो पावने तटे, गण्डकीको पर्व पावन तटमा बसेर उहाँले तपस्या गर्नुभयो। कति? वर्षणाम तो सहस्राम वै स्वसापस्य निवृत्तये, वर्षाम तो सहस्रम वै स्वसापस्य निवृत्तये। आफूलाई लागेको श्रापबाट मोचन हुनका लागि, दक्ष प्रजापतिले दिएको श्रापबाट मुक्ति हुनका लागि, आफ्नो ससुराले दिएको श्रापबाट मुक्ति हुनका लागि आफ्ना ज्वाइँ चन्द्रमा, प्रजापतिका ज्वाइँ चन्द्रमा गण्डकी तटमा आउनुभयो र वर्षाणाम तो सहस्रम वै स्वशापस्य निवृत्तये, आफूलाई लागेको श्रापबाट निवृत्ति हुनका लागि 1000 वर्षसम्म गण्डकी तटमा, शालग्राम क्षेत्रमा, मुक्ति क्षेत्रमा तपस्या गर्नुभयो। सोमाद्रे गौवरे दीर्घम तपस्तप्तो समुद्यतः। अब कता दिव्य सोमाद्री गौवरे सोमाद्री सोमनाथ पर्वतको गौवर गुफामा गएर दीर्घकालसम्म उहाँले तपस्या गर्नुभयो। ततसापा विनिर्मुक्त तेजसा परिप्लुत तेजसा परिप्लुत। अनि उहाँको तपस्या गर्दा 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 भगवान शङ्कर प्रसन्न हुनुभयो र हे चन्द्रमा, तिम्रो तपस्याबाट म प्रसन्न भएँ, वरदान माग, के माग्छौ माग भएर भन्नुभयो। स्वकम तेज बलम प्राप्य तुष्टाव गिरिजापतिम सोमेश्वराच वरदा आविर्भूत त्रयम्बकम। अब भगवान शङ्कर प्रसन्न हुनुभयो, उहाँलाई सापबाट मुक्ति गरिदिनु भयो, तेज बल प्राप्त भयो उहाँलाई र भगवान सोमेश्वर प्रसन्न हुनुभयो। भगवान शङ्कर भन्नुहुन्छ, हे चन्द्रमा, तिम्रो तपस्यामा बखुसी भए वरदान माग भन्दाखेरि वरम वरय भद्रम ते यत्ते मनसि वर्तते। शिवजी भन्नुहुन्छ, तिम्रा मनमा जो इच्छा छ त्यो वरदान माग, जे माग्छौ म दिन्छु। वरम वरय भद्रम ते यत्ते मनसि वर्तते दुर्लभम दर्शनम यसमा प्राप्तवान् नसि गोपते। हे इन्द्रियका पति चन्द्रमा, ल तिमी जे माग्छौ दुर्लभ भन्दा दुर्लभ वरदान दिन्छु भन्नुभयो भगवान शङ्करले। अब सोम भन्दछन्, हे भगवान शङ्कर, वरम ददासि चेद्देव मम लिङ्गे सदा बस। ल हेर्नुहोस्, अब भगवान चन्द्रमा भगवान शिवलाई भन्नुहुन्छ, हे प्रभु, हजुर खुसी हुनुहुन्छ भने यो मैले स्थापना गरेको सोमलिङ्गमा हजुर आएर नित्य बस्नु। वरम ददासि चेद्देव मम लिङ्गे सदा बस, मैले स्थापना गरेको यो सोमलिङ्गमा हजुर नित्य बस्नु हो। एतल्लिङ्गस्य भक्तानां पूजक पूरयस्य मनोरथम। यो मैले स्थापना गरेको ज्योतिर्लिङ्ग जो छ यिनको पूजा गर्नाले सारा प्राणीको मनोरथ पुरा हुनेछ, हजुरले पुरा गरिदिनु होला प्रभु भनेर भगवान शङ्करलाई प्रार्थना गर्नुभयो। अब भगवान शङ्कर भन्नुहुन्छ, एतल्लिङ्गार्चकानां च भक्तानां मम सर्वदा वरान दास्यामि भद्रं ते देवानामपि दुर्लभम्। जो यो सोमेश्वर पर्वतमा रहेको सोमनाथ ज्योतिर्लिङ्गको जसले पूजा गर्छ, दर्शन गर्छ, देवानामपि दुर्लभम, अत्यन्त दुर्लभ जो ज्योतिर्लिङ्ग छ, वरान दास्यामि, म त्यसलाई वरदान दिन्छु। हे भद्रम, हे श्रेष्ठ पुरुष, तिमीले जे माग्यौ त्यो वरदान हुनेछ र आजदेखि म यो ज्योतिर्लिङ्गमा नित्य निवास गर्नेछु र यो सोमनाथ ज्योतिर्लिङ्गका नामले प्रसिद्ध हुनेछ। ल हेर्नुहोस्, प्रष्ट यहाँ बताइएको छ, प्रष्ट छ, प्रष्ट, काहीँ शङ्का गर्ने कुरो छैन। ल हेर्नु, सोमेन तत्र संस्थाप्य स्वनाम्ना लिङ्गमुत्तमं सोमेश्वरेति विख्यातः गण्डक्या पावने तटे। गण्डकीको पवित्र तटमा चन्द्रमाले ज्योतिर्लिङ्ग स्थापना गर्नुभयो। गण्डकीको प्रश्न छ, सोमेश्वरेति विख्याता गण्डक्या पावने तटे, गण्डकीको परम पवित्र तटमा सोमनाथ ज्योतिर्लिङ्ग छ। हेर्नुहोस्, वराह पुराणको 144 अध्यायको 16औं श्लोकमा हजुर पल्टाएर हेर्नुहोला। अब शिवजीले वरदान दिनुभयो, यो ज्योतिर्लिङ्गको दर्शन गर्नलाई म उत्तम वरदान दिन्छु, यो देवताले पनि प्राप्त गर्न दुर्लभ ज्योतिर्लिङ्ग हो, म उसलाई वरदान दिन्छु, कृपा गर्छु, दया गर्छु र यो मेरो चन्द्रमाले स्थापना गरेको सोमनाथ ज्योतिर्लिङ्ग हो, यसमा कोही शङ्का गर्नु पर्दैन, नात्र संशय भन्नुहुन्छ भगवान शङ्कर। शङ्का गर्नै पर्दैन। अब कहाँ छ त यो ज्योतिर्लिङ्ग भन्दा गण्डकी सङ्गमे विप्रा पुण्या सोमवती स्मृत तत्र सोमेश्वर देवम समेश्वरम देवम सम्पूज्य शिवमाप्नुयात्। अझै प्रश्न पाएर स्कन्द पुराणको मानस खण्डको 166 अध्यायको पहिलो श्लोकमा नै बडो आनन्दपूर्वक छर्लङ्ग पाएर यहाँ शालग्राम क्षेत्रमा सोमनाथ त छ भन्ने कुरा हामीले प्रमाण वराह पुराणमा पायौँ। सोमेश्वर पर्वतमा, सोमेश्वर पर्वत गण्डकी वारिपारीको सोमेश्वर शालग्राम पर्वत भन्ने पनि जान्यौँ, तर त्यो ठाउँ चाहिँ कुन हो ठ्याक्कै भन्दिन्न भनेर कसैले प्रश्न गरेपछि फेरि स्कन्द पुराण भन्छ, गण्डकी सङ्गमे विप्रा पुण्य सोमवती स्मृता तत्र सोमेश्वरम देवम सम्पूज्य शिवमाप्नुयात्। गण्डकी र सोमवती भनेको सोमावती नदी र गण्डकी नदीको सङ्गममा सोमेश्वर ज्योतिर्लिङ्ग छ, प्रमाण, शास्त्र प्रमाण। यो कहाँ पर्ला त भन्दाखेरि अरे भर्खरको जो जोमसोङ छ, जोमसोङ नामै जोमसोङ, कहाँ ओर्लिने तपाईँहरू भन्दाखेरि पोखराबाट प्लेन चढाएर जोमसोङ ओर्लिने। ल बसबाट पनि तपाईँ गाडीबाट गएर पहिला जोमसोममा बास बस्नुहुन्छ। अब यो जोमसोम भनेको के हो? यो नामै जोमसोम, जोमसोम। ल हेर्नुहोस्, जोम भनेको ज्योतिर्लिङ्ग, सोम भनेको सोमनाथ। ल हेर्नु, प्रष्ट छ, त्यो ठाउँ नै सोमनाथ क्षेत्र हो। सोम भनेको सोमनाथ भयो, जोम भनेको ज्योतिर्लिङ्ग। अब त्यतिखेर त्यहाँको स्थानीय भाषामा बिगाएर श्यामा नदीलाई काई नदी भने जस्तै अब सोम ज्योतिर्लिङ्ग, सोमनाथ ज्योतिर्लिङ्ग भनेको ठाउँलाई उनीहरूले जोमसोम भनियो। जोमसोम माने सोम भनेको सोमनाथ, जोम भनेको ज्योतिर्लिङ्ग, जोमसोम। नामै अहिले पनि जस्ताको तस्तै छ, अहिले पनि प्रष्ट छ, केवल नाम अदल बदल भए तापनि हेर्नुहोस् अवशेष रूपमा ती क्षेत्रहरूका नाम प्रष्ट छन्। जोम भनेको ज्योतिर्लिङ्ग, सोम भनेको सोमनाथ। त सोमनाथ ज्योतिर्लिङ्ग कहाँ रहेछ त भन्दाखेरि गण्डकी सङ्गमे विप्रा पुण्य सोमवती स्मृतः सोमवती जोमसोम तत्र सोमेश्वरम देवम सम्पूज्य शिवम आपनुयात। अब गण्डकी नदी त गण्डकी भइगयो, सोमावती नदी भनेको अहिले त्यसलाई स्याङ खोलो भनिन्छ। जो जोमसोमदेखि अलिक मुनतिर स्याङ खोलो पश्चिमबाट आउँछ, उत्तरबाट गण्डकी आउँछ। ठ्याक्क त्यो स्याङ खोला र गण्डकी नदीको सङ्गमदेखि उत्तर लोमान्थाङसम्मको पवित्र भूभाग, कागबिनदेखि पश्चिम, जोमसोमदेखि पश्चिम, दामोदर कुण्डदेखि पश्चिम, याराघारादेखि पश्चिम, चरङदेखि पश्चिम, लोमान्ताङ चिनको कैलाशदेखि लिएर सिधै कहाँसम्म भन्नुहुन्छ भने स्याङ नदीभन्दा उत्तर, गण्डकी नदीभन्दा पश्चिमको त्यो सोतो लामो विशाल धवलाद्री पर्वतको भूखण्ड जो हो त्यो चाहिँ सोमनाथ क्षेत्र हो। त्यो सोमनाथ क्षेत्रको सङ्गम भनेको जोमसोम हो। यता चाहिँ स्याङ नदी आउँछन्, सोमावती नदी, स्याङ नदी र यताबाट गण्डकी नदी, दुईटाको दोभान ठ्याक्कै सोमनाथ क्षेत्र हो। ल हेर्नु, जहाँ जोमसोम क्षेत्रमा अहिले पनि सोमनाथ ज्योतिर्लिङ्ग हुनुहुन्छ। अब सोमनाथ ज्योतिर्लिङ्ग जोमसोममा कसरी स्थापना भयो, यसको लामो इतिहास छ। हेर्नुहोस्, पूर्वाञ्चलको यो भोजपुर जिल्लाको दलगाउँ भन्ने ठाउँमा राम्रो ब्राह्मण समाज भएको गाउँ छ। त्यस गाउँमा दामोदर सुवेदी नाम गरेका व्यक्ति सज्जन बस्नुहुन्थ्यो। उहाँ पढ्दै जानुभयो, लेखापढाइ गर्दै जानुभयो, विद्वान हुनुभयो, योग्य हुनुभयो। ल र उहाँको जागिर खाने क्रममा, सरकारी नोकरी गर्ने क्रममा उहाँ मुस्ताङ पुग्नुभयो, जोमसोम। र उहाँ लेखा कोष तथा लेखा नियन्त्रणमा उहाँ हाकिम भएर केही समय बस्नुभयो। एक दिन उहाँ मुक्तिनाथबाट दामोदर कुण्डको यात्रामा जाँदै हुनुहुन्थ्यो। दामोदर कुण्डमा पुगिसकेपछि चार पाँचजना भारतीय सन्तहरूसँग उहाँको जमघट भयो, भेट भयो, कुराकानी हुँदै गयो। दामोदर कुण्डसम्म सँगै जानुभयो, त्यहाँबाट उहाँहरू दर्शन सर्शन गर्नुभयो। त्यसबाट महात्माहरू ती दुई चारजना महात्माहरू अल्पिनु भयो, उहाँहरूसँग फेरि उहाँहरूको भेट भएन। र उहाँहरूलाई ती महात्माले के भन्नुभयो भने, अरे भैया आप कहाँ से आए हो भन्नुभयो। हम इधर इधर आफ्नो बताउनु भयो होला, हामी जोमसोममा जागिर खान्छौँ, म कोष तथा लेखा कोषको नियन्त्रक हुँ भन्नुभयो। कुरा हुँदै गयो, बडा अच्छा बात है बेटा, लेकिन यहाँ पर मुक्ति क्षेत्र के साथ में सोमनाथ ज्योतिर्लिंग भी विराजते हैं, लेकिन हम इतना दिन 4-5 दिन घूम रहे हैं, लेकिन अभी तक सोमनाथ का कहीं मंदिर तो मिला नहीं है। सोमनाथ ज्योतिर्लिंग यहीं पर था, बड़ा पुराण में वर्णन किया हुआ है, लेकिन आप लोगों के यहाँ पर कहीं सोमनाथ ज्योतिर्लिंग तो मिला नहीं। जब ती यात्रीहरूले, ती अद्भुत साधु महात्माहरूले जब यो कुरो उहाँलाई भन्नुभयो त उहाँहरू झस्किनुभयो, वास्तवमा यो सोमनाथ क्षेत्र पनि हो उहाँहरूले भन्नुभयो, तर यहाँ शिवको त मन्दिर छैन, केवल मुक्तिनाथको छ। उहाँहरू फेरि जागिरबाट के अरे मुक्तिनाथ दामोदर कुण्ड दर्शन गएर जोमसोम आइसकेपछि सारा कर्मचारीहरू भेला हुनुभयो र यो कुराका विषय छलफल भइसकेपछि ओहो, वास्तवमा एउटा भारतीय सन्तले हाम्रो देशमा भएको विषय उजागर गरिदिनु भयो, तर हामी यो कुरामा किन अनभिज्ञ भयौँ भएर एकासमा छलफल हुँदाहुँदै त्यहाँ पढेका लेखेका विद्वानहरूले बरापुरा पल्टाउनु भयो, हेर्नुभयो। हेर्दाखेरि त सोमनाथ ज्योतिर्लिङ्गको प्रमाण ठ्याक्कै छ र नाम राशि पनि मिल्छ, जोमसोम, अनि सोमावती स्याङखोलो पनि ती छ, गण्डकी पनि ती छ। यो क्षेत्र ती महात्माले भनेकै आधार र प्रमाणका आधारमा सोमनाथ क्षेत्र यही रहेछ भन्ने कुरो त्यहाँका महात्माले, ती भारतीय महात्माहरूले, विद्वानहरूले भनिसकेपछि उहाँहरू सम्पूर्ण कर्मचारी मिलेर धेरै प्राचीन युगमा पनि एउटा सानो ढुङ्गालाई पूजा गरिरहेको ठाउँमा जो वर्तमानको एयरपोर्टभन्दा पश्चिमपट्टिको पहाडमा त्यहाँ पहिल्यैदेखि कोही महात्माहरूले सन्तहरूले गएर प्रणाम गर्ने एउटा शिला राखेर ढोग्ने गरेको दृश्य देखेपछि उहाँहरूलाई विश्वास भयो ल, र उहाँहरूलाई सपना पनि भयो कि म यहाँ सोमनाथ रूपमा म यहाँ छु भनेर दामोदर सुवेदीज्यूलाई जब यो सपना र आवाज भएपछि त्यहाँका सबै सज्जनहरूले मिलेर त्यहाँ सोमनाथ ज्योतिर्लिङ्गको स्थापना गर्नुभयो र अहिले पनि जोमसोममा सोमनाथ ज्योतिर्लिङ्गको भव्य र दिव्य शिवालय अहिले पनि छ। त्यहाँका भक्तहरूले शिवालय शिव मन्दिर भनेर बुझ्दछन् र उहाँहरू त्यो पहिलाका कर्मचारीहरू कति रहनु भएन कति रहनुभयो र मैले निकै धेरै प्रयत्न गरेर दामोदर सुवेदीज्यूसँग मेरो भेटघाट भयो। उहाँसँग भेटघाट भएपछि सबै इतिहास हिस्ट्री बताउनु भयो र उहाँसँग भेट भएपछि मलाई यो महात्म्य पनि चरितार्थ भएको अनुभव भयो। किनभने यहाँ चाहिँ गण्डकी सङ्गमे विप्रा पुण्या सोमवती स्मृता तत्र सोमेश्वरम देवम सम्पूज्य शिवमाप्नुयात्। गण्डकी र सोमावतीको बिचमा नै सोमेश्वर ज्योतिर्लिङ्ग छ भनेको छ, जहाँ अद्यावधि पनि सोमेश्वर ज्योतिर्लिङ्ग त्यहाँ विराजमान हुनुहुन्छ। यो महत्त्व जानिसकेपछि यो अकिञ्चनले पनि त्यो सोमेश्वर ज्योतिर्लिङ्गको संरक्षण गर्नुपर्छ, त्यो सोमेश्वर धामको संरक्षण गर्नुपर्छ, रक्षा गर्नुपर्छ भनेर त्यहाँका बुद्धिजीवीहरूले केही जमिन दान गर्नुभयो र त्यसै ठाउँमा नीलाद्री पीठ, नीलगिरी पीठ, नीलाद्री पीठ जगद्गुरु आश्रमको स्थापना भयो र सोमनाथ पर्वत, सोमनेश्वर ज्योतिर्लिङ्ग, जोमसोङ, सोमावती र गण्डकीको सङ्गम र त्यही ठाउँमा चाहिँ सोमनाथ ज्योतिर्लिङ्गको दिव्य मन्दिर अहिले पनि तपाईहरूले दर्शन गर्न पाउनुहुन्छ। जगद्गुरु पीठको प्राङ्गणमा विशाल सोमनाथ ज्योतिर्लिङ्ग मुस्ताङ जिल्लाको जोमसोङमा अद्यावधि विराजमान छ, हुनुहुन्छ। तपाईहरूको आस्था श्रद्धा पहिला शिवको आज्ञा प्राप्त नगरिकन विष्णुको दर्शन गर्ने अधिकार हुँदैन। पहिला सोमनाथ ज्योतिर्लिङ्गको दर्शन गरेर मात्रै मुक्तिनाथ भगवानको दर्शन गर्नुपर्छ। किनभने वैष्णवानाम यथा शम्भु, भगवान शङ्कर परम वैष्णव हुनुहुन्छ। मम प्राणा वैष्णवाहि तेषां रक्षार्थमेव हि मया शूलम धार्यते नान्यथा मित्र कारणात्। भगवान शङ्कर वैष्णवहरूको भगवत भक्तको रक्षा गर्न हातमा त्रिशूल लिएर बस्नुहुन्छ। त्यहाँले भगवान शिवको जोमसोममा आज्ञा नपाइकन मुक्तिनाथ जाने अधिकार शास्त्रमा, विष्णु पुराणमा, शिव पुराणमा, वराह पुराणमा उल्लेख छैन। यस कारणले त्यहाँ त शङ्ख चक्र पनि धारण गर्ने विधान बताइएको छ र त्यो सोमनाथ ज्योतिर्लिङ्ग जोमसोममा जो वर्तमानमा शिवालय नामले प्रसिद्ध मन्दिर हो, त्यो चाहिँ यसरी भारतका बडी बडी महात्माहरू आएर सोमनाथ क्षेत्र यो हो भनेर बताएपछि उहाँहरूलाई सपनामा साक्षात्कार गरिसकेपछि दामोदर सुवेदीज्यूलाई र त्यहाँका सम्पूर्ण हाकिमहरू, सेनाहरू, प्रहरीहरू, सशस्त्र त्यहाँका हाकिम, विभिन्न सिडिओ, त्यसका जीविसका सभापतिहरू लगायत त्यहाँका प्रबुद्ध व्यक्तिहरू उपस्थित भएर त्यो ज्योतिर्लिङ्गको मन्दिर, त्यो स्थानमा मन्दिर स्थापना गरेर विशाल मन्दिर निर्माण गर्नुभयो, जो अद्यावधि पनि छ। यस कारणले सज्जन आमा बुबाहरू मुक्तिनाथ दर्शन गर्न जाँदाखेरि तपाईँहरू स्याङ नदी तरेपछि त्यो दोभानमा स्नान गरेर त्यहाँको जल लिएर अनिखेर जगद्गुरु आश्रममा नीलाद्री पीठको अगाडिपट्टि जोमसोङ बजारको समीपमा रहेको पहाडको शिखरमा रहेको दिव्य शिवालयमा गएर ज्योतिर्लिङ्गलाई दर्शन गर्नुहोस्, जलाभिषेक गर्नुहोस् र उनै सोमनाथ ज्योतिर्लिङ्गलाई प्रणाम गरेर अनि मुक्तिनाथ भगवानको दर्शन गर्नु भने तपाईँको यात्राको पूर्णता हुन्छ। यस कारणले प्रष्ट छ गण्डकीको सङ्गम र सोमावतीको सङ्गम, तत्र सोमेश्वरम देवम ज्योतिर्लिङ्गेन राजते, भगवान ज्योतिर्लिङ्गका रूपमा विराजमान हुनुहुन्छ। तत्तिरेतु महादेवम सोमनाथम तथैव च, त्यही गण्डकीको तटमा सोमनाथ ज्योतिर्लिङ्ग हुनुहुन्छ भनेर श्रीमद् स्कन्द महापुराण, श्रीमद् वराह महापुराणको 144 अध्याय, स्कन्द महापुराणको 166 अध्याय लगायत अन्य विभिन्न पुराणमा पनि सोमेश्वर ज्योतिर्लिङ्ग मुस्ताङमा मुक्तिनाथ क्षेत्रमा भएको वर्णन छ। जो सोमनाथ ज्योतिर्लिङ्गको महिमा त मैले यो जगद्गुरु सन्देशमा यो अङ्क 12 मा प्रकाशित भएको छ। तपाईहरूले प्राय पत्रिका पाइसक्नु भएको छ। यो सोमनाथ ज्योतिर्लिङ्ग शालग्राम क्षेत्रमा पर्दछ, जो चाहिँ जोमसोम क्षेत्र नै शालग्राम सोमनाथ क्षेत्र हो। त्यो सोमनाथ क्षेत्रमा रहेको शिव मन्दिर नै सोमनाथ ज्योतिर्लिङ्गको मन्दिर हो। अति प्राचीन मन्दिर हो। तपाईँहरू मुक्तिनाथ जाँदाखेरि जोमसोममा सोमनाथ ज्योतिर्लिङ्गको दर्शन गर्नुहोला र मात्रै मुक्तिनाथको दर्शन गर्नुहोला। जोम सोम आफैमा प्रष्ट छ। जोम भनेको ज्योतिर्लिङ्ग, सोम भनेको सोमनाथ। सोमनाथ ज्योतिर्लिङ्गको क्षेत्र भएको हुनाले त्यहाँ रहेको शिवालय नै सोमनाथ ज्योतिर्लिङ्ग हो भन्ने कुरा तपाईहरुलाई मैले सोमनाथ ज्योतिर्लिङ्गको विषयमा प्रश्न पारे। वराह पुराणको, स्कन्द पुराणको, मानस खण्डको, अन्य पनि विविध पुराणमा यसको वर्णन छ। मैले तपाईहरुलाई सोमनाथ ज्योतिर्लिङ्ग सातौं ज्योतिर्लिङ्गको पनि वर्णन गरेर प्रश्न पारे। हरि ओम। श्री सोमनाथ ज्योतिर्लिङ्गको जय, मुक्तिनाथ भगवानको जय, गण्डकी क्षेत्रको जय, सोमेश्वर पर्वतको जय अस्तु।
नेपाल जननी वन्दे नेपाल जननी वन्दे।
नेपाल राष्ट्रलाई आध्यात्मिक रूपमा जोड्नुपर्छ भन्ने अभियान अनुसार महाकालीको तटमा कुनै पनि विदेशीले नेपालमाथि आक्रमण नगरून्, नेपाल आमाले हातमा तरबार, खुकुरी, झण्डा, राष्ट्र झण्डा, चक्र र अक्षमाला लिएर विरोधीमाथि परास्त गर्न सक्नुहोस् भनेर सुदूर पश्चिमको धरतीमा 75 फुट अग्लो नेपाल आमाको मूर्ति निर्माण हुँदैछ, जसको निर्माणका लागि हामीले 2 वर्ष 3 वर्षसम्म अनवरत रूपमा नेपाल राष्ट्रको दाहिने परिक्रमाका साथ 75 जिल्लाको पदयात्रा सम्पन्न गर्यौं र त्यहाँ उठेको 2 करोड रुपियाँ र 22 टन तामा पित्तल पुर्याएर 11 करोडमा ठेक्का दिएर अहिले निकै धेरै काम भइसकेको छ नेपाल आमाको मूर्तिको। नेपाल आमाको मूर्ति निर्माणको लागि कोही छुट्नु भएको छ भने, कोही त्यहाँ पुग्नु भएको छैन भने, दान दिन भ्याउनु भएको छैन भने तपाईहरुले दिल खोलेर इष्ट मित्र बन्धु बान्धव छर छिमेकी जो जो सारा आफन्त दाजुभाइ बन्धु बान्धव सारा राष्ट्रप्रेमी नेपालीहरूलाई तपाईहरुले सुसूचित गरिदिनु होला। मैले टिभी टुडेका माध्यमद्वारा बारम्बार तपाईहरुलाई यो सूचना गइरहेको छु, निवेदन गरिरहेको छु। मेरो ध्वनि, मेरो आवाज तपाईहरुले सुनिरहनु भएको छ। जसले मेरो आवाज सुन्नु भएको छ त्यो छर छिमेकीमा तपाईहरुले सुनाइदिनु होला। र जसले सुन्नु भएको छैन, टिभी हेर्नु भएको छैन, टेलिभिजनबाट यो सूचना प्राप्त गर्नुभएको छैन भने इष्टमित्र बन्धु बान्धव छरछिमेकले त्यहाँ त्यहाँ सन्देश पुर्याएर ल नेपाल आमाको मूर्तिका सत्कार्यमा हामी कोही नछुटौँ भन्ने सबैले सन्देश पुर्याइदिनु होला। र अब चाँडै नै 1-2 वर्षभित्रमा नेपाल आमाको विराट मूर्ति स्थापना गरेर हामीले नेपालीहरूको नेपाली आमालाई उठाउने सङ्कल्प पुरा गर्नु छ। यो सत्सङ्कल्पमा सबै मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्मका सम्पूर्ण 3 करोड नेपालीको दृष्टि नेपाल आमाप्रति परोस् र तपाईँको एक एक रुपियाँ त्यहाँ पुगोस्। मेरो यो चाहना छ, मेरो निवेदन छ। मेरो यात्रा पनि त्यसै उद्देश्यमा थियो। नेपाल आमाको ब्याङ्क खाता छ, त्यो टिभी टुडेमा त्यो नम्बर आउँछ, तपाईँले त्यो टिभी टुडेमा आएको ब्याङ्कको नम्बरमा पैसा हालिदिनु होला र नाम चाहिँ जगद्गुरु सञ्चार केन्द्रमा या नेपाल आमा मूर्ति निर्माण समितिको फेसबुक होला, त्यहाँ तपाईँले पठाइदिनु होला। र यही टिभी टुडेमा पनि तपाईँहरूले दिन सक्नुहुन्छ। त्यहाँ आएका या स्क्रिनमा आएका नामहरूमा तपाईँहरूले चाहिँ सूचित लेखेर फोन गरेर त्यो मूर्तिलाई तपाईँले दान गर्न सक्नुहुन्छ। र त्यो महान नेपाल आमाको मूर्ति निर्माणमा हामी कोही नछुटौँ। मेरो यही टेलिभिजनका माध्यमद्वारा तमाम राष्ट्रप्रेमी देशभक्त आमा बुबा दाजुभाइ बन्धुबान्धवलाई विनीत आग्रह छ, तपाईँहरूले दैनिक टेलिभिजन टिभी टुडेमा हेर्नुहोला। बिहान बिहान यो कार्यक्रम आउँछ, बिहान बेलुकै आउँछ, दिनमा 3-4 पटक आउँछ। इच्छुक महानुभावहरूले टेलिभिजनमा प्रचार हेरेर भए पनि दान गर्नुहोला। सबैलाई मेरो आशीर्वाद छ, शुभकामना छ। छिटोभन्दा छिटो नेपाल आमाको मूर्ति खडा गरेर नेपाल राष्ट्रको सम्मानलाई अगाडि बढाउँ। सबैले भनौँ नेपाल आमाको, सबैले जोडले भनौँ नेपाल आमाको।
दर्शकवृन्द, यहाँहरू पनि नेपाल आमाप्रति श्रद्धा र सम्मान गर्दै यस ऐतिहासिक कार्यमा आफ्नो पनि सहभागिता चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव।